सो त्यही त, यो तिन चारवटा कुरामा म अड्केँ कि खासमा। I think यो तिन चारवटा कुरामा हामी अलिकति डिप डाइभ गऱ्यो भने के प्रडक्ट निस्किन्छ होला कि। सो फर इक्जाम्पल एग्रिकल्चरकै कुरा मान्छौँ है, अघि मैले मेडिकलको बाँकी नै छ, तर एग्रिकल्चरकै कुरामा यो त लङ्गेस्ट टाइमदेखि एउटा इस्यु त छ एग्रिकल्चरमा। के छ इस्यु मलाई थाहा छैन, तपाईँले आइडेन्टिफाई गर्नुभएको छ होला। किनभने चाहिँ किन इन्डियाबाट नै आउँछ त, हाम्रो प्रोडक्सन किन मार्केटमा आइरहेको छैन? त्यो हो नि त बिग च्यालेन्ज। प्रोडक्सन भन्दा पनि मार्केट नपाएपछि चाहिँ अनि फेरि प्रोडक्सन त्यसपछि त अब डिस्करेज भइहाल्ने भयो।
मैले फेरि फर्स्टमा हामीले प्रब्लम आइडेन्टिफाई गरौँ भनेर सबभन्दा बिगेस्ट प्रब्लम भनेको मार्केटकै प्रब्लम भएर हामीले मार्केट प्लेस बनाएको होइन। गोठालो भनेको त्यही हो, सबैले डाउनलोड गर्नु होला। नेपालको उत्पादन बेच्नका लागि गोठालो सेलर एप या gothalomarket.comमा गएर सिधै तपाईँले अब आफ्नो साइनअप गरेर बेच्न मिल्छ, प्रोडक्ट राखेर आफैले प्राइस राखेर बेच्न मिलिहाल्छ। त्यसमा के
अनलाइन नै हो फुल अन यो चाहिँ अनलाइन प्लेटफर्मबाट?
अनलाइन होइन, हाम्रो स्टोरहरू पनि छन् गोठालोको, अब हामीलाई त्यसलाई पनि बढाउँदैछौँ। ओन्ली मेड इन नेपाल हाम्रो पेकुलियरिटी र सकेसम्म अर्ग्यानिक प्रोडक्टहरू हाम्रो हुन्छ यसमा। अर्को सेकेन्ड रिजन के भन्दाखेरि सर, गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हुन्थ्यो भन्दा किसानको लागि तिनवटा कुरा गर्नु पर्थ्यो कि सर। एउटा भनेको के गर्नु पर्थ्यो भन्दा प्राइस के सर, हामीले एउटा प्राइसिङ गरौँ भनेर चाहिँ जस्तो इन्डियाबाट कतिमा आइरहेछ, चाइनाको स्याउ कतिमा आइरहेछ, जुम्लाको स्याउ कतिमा आइरहेछ होइन। अनि खास इन्डियाकोले बजार किन पाएको छ, नेपालकोले किन पाएको छैन भनेर चाहिँ हामीले पहिला सुरु हामीले एकचोटि अध्ययन गर्नु पऱ्यो भनेर हामी कृषि मन्त्रालय गयौँ। मन्त्रालयबाट तपाईँ नार्कमा जानुहोस्, यो अध्ययन सम्बन्धी रहेछ, नार्कमा पठायो। नार्कमा गयो, नार्कमा गएर खास आउनुपर्ने यति गरिदिनुहोस् न, हाम्रो एउटा रिक्वेस्ट थियो कि किसानले चाहिँ यतिमा पाउने, यतिमा बेच्ने प्राइस, त्यसमध्येको बिचौलियाले यति खाने अनि व्यापारीले यति खाने, रिटेलरले यति मूल्य निर्धारण गरिदिनुहोस् न भनेर गएको क्या हामी सरकारको तर्फबाट। इन्डियाबाट कतिमा आइरहेछ, चाइनाबाट कतिमा आइरहेछ, अनि यसलाई चाहिँ अलिकति ब्यालेन्स गर्नको लागि तपाईँले ट्याक्स एड गरिदिनुहोस् या यसलाई चाहिँ नेपाली किसानको बजारलाई चाहिँ मूल्यमा जस्तो के हुन्छ भन्दाखेरि चाहिँ इन्डियामा तपाईँको 50 देखि 80%सम्म अनुदान हुन्छ क्या 1 किलो टमाटर फलाउँदाखेरि, उसलाई चाहिँ इन्सुरेन्स पनि हुन्छ, कभर गरिदिन्छ क्या।
त्यो मात्र पनि होइन, इकोनोमी अफ स्केल उनीहरूले म्यासिभ स्केलमा बनाउन सक्छ।
म्यासिभ
स्केल कन्जम्सन हुन्छ, सस्तो
म्यासिभ इन्सेक्टिसाइड पनि युज हुन्छ होइन। यस कुराहरू एक्सपोर्टको लागि हामीले बनाएको कुराहरूमा one of the largest production of यो फुडको चाहिँ इन्डिया नै हो फेरि, र लास्टसम्म फुड रिजर्भ हुने पनि इन्डिया नै हो। अनि त्यो हुँदाखेरि चाहिँ अब इन्डियाकोबाट चाहिँ इन्डियामा 20 रुपियाँ लाग्यो किलो टमाटर फलाउन, नेपालमा 1 किलो टमाटर फलाउन 100 रुपियाँ लाग्यो। इन्डियाले 30 रुपियाँ पठाइदियो भने हाम्रो 100 रुपियाँको टमाटर लाग्यो त अनि घाटा गयो नि त। यो भइरहेछ, यसलाई चाहिँ हामीले गर्नु ट्याकल गर्नु पऱ्यो भनेर हामी यहाँ यो सरकारले गरिदिनु पर्ने। आजभन्दा अझै हामी कोरोनाको बेलामा हामी त नाकामा बस्थ्यौँ नि त, सुनौली नाकामा। मलाई साह्रै दुःख लाग्यो के भन्दाखेरि चाहिँ जस्तो चितवनको तरकारी ल्याएर पोखरामा फालिदिएँ होइन, अर्घाखाँचीको कपिलवस्तुको तरकारी ल्याएर अर्घाखाँचीमा ल्याएर फालिदिएँ होइन। त्यतिखेर त्यही बेलामा 42वटा जिल्लामा एउटा नाकाबाट ट्रकमा जान्थ्यो कि सर तरकारी र फलफुल, 42 जिल्लामा डाइरेक्ट सुनौली बोर्डरबाट।
तर फेरि प्राइस पनि त फेरि उतातिरबाट सस्तो आउँछ। I mean पर्ने त हामी लोकली नै हो।
त्यही प्राइस अनि त्यसमा चाहिँ के भन्दाखेरि अब सुन्नु न, त्यतिखेर चाहिँ हामीले के भन्नु इन्डियाको तरकारी बन्द गर भनेर हामी त्यहाँ हल्ला गऱ्यौँ होइन। हल्ला गऱ्यौँ भन्दा पनि त्यहाँनिर हामीले यसो प्रयास गऱ्यौँ। अझै मेरो प्लान त के थियो भन्दा कोरोनाको बेलामा चाहिँ नेपाल इन्डियाको बोर्डरमा नरिवल रोपिदिउँ भन्ने प्लान थियो कि होइन, किन थाहा पनि पाउँदैन उनीहरूले, आफ्नै जग्गामा नरिवल पूर्वदेखि पश्चिमसम्म भोलिन्टियर गरेर रोपिदिउँ। त्यो नरिवल भोलि अनि ठुलो हुन्थ्यो, ठुलो भएपछि तार लाउनु हुन्थ्यो, काँडे तार ठिक हुन्थ्यो भन्ने भनिदिरहेको भले एक दुईजना वडा अध्यक्षलाई पनि भने त्यो बोर्डर होइन। ल होइन त्यो भयो नि अनि चाहिँ होइन भइहाल्छ नरिवल फेरि पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा, त्यो खतरा राम्रो कुरा हो कि यो अरे होइन। अनि मैले त्यो भनेँ होइन, त्यसपछि म गृहमन्त्रीलाई फोन गरेँ काठमाडौँमा कि इन्डियाको तरकारी फलफुल बन्द गर्नु पऱ्यो, यो भएन भनेर भने होइन। अनि यिनीहरूको त कसैको औकातले भ्याउँदैन रहेछ, फेरि यो ट्रिटी रहेछ कि Nepal India treaty, free trade policy, यो पोलिसीले गर्दा नमिल्दो रहेछ कि।
त हो नि,
तर अमेरिकाको स्टाइल ट्यारिफ त लाउन मिल्थ्यो, ट्यारिफ लाउनुहोस् भनेर धेरै प्रयास गरेँ। त्यसै मैले उताबाट आइसकेपछि हामीले एउटा कुरा भन्छु ल मैले, जस्तो मन्त्रालयबाट हामीलाई कहाँ पठायो प्राइसको लागि, नार्क एग्रिकल्चर रिसर्च सेन्टर हाम्रो त्यहाँ होइन, त्यहाँ गयो, त्यहाँ सब भेट्यो डाइरेक्टर साइरेक्टर।
फेरि
अनि यो सर यो किन यस्तो भइरहेछ, यो इन्डियाको किन आइरहेछ, नेपाल किन बजार पाएन, यो प्राइसिङ कसले गर्ने हो के भने यो पैसा सम्बन्धी कुराहरू चाहिँ तपाईँ कृषि विकास ब्याङ्कमा जानुहोस् भने हामीले त्यहाँबाट होइन। अनि फेरि कृषि विकास ब्याङ्क गइयो हामी होइन, त्यहाँको सिइओ त्यहाँको को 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 दुई चारजना त्यहाँको आज भेटियो, त्यसपछि गएको। अनि फेरि कुरा त ठिक हो हजुरहरूको कुरा, तपाईँहरू यो अलिकति यो चाहिँ यो मूल्य निर्धारण गर्ने हामीले मिल्दैन, राष्ट्र ब्याङ्क जानुहोस्, उनीहरूले बनाउने हो, उनीहरूले गर्छन् भन्यो। राष्ट्र ब्याङ्कमा गयो, त्यहाँ गिरिजा प्रसाद कोइराला भन्ने सर लगायत अरू को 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 सर रहेछन् क्या होइन, मलाई त्यो धेरै पपुलर नामहरू उसको चाहिँ याद छ, अरूको याद छैन मलाई होइन। अनि त्यहाँनिर सरहरू रहेछन् टन्ने। अनि यो सर यो राष्ट्र ब्याङ्कले चाहिँ नेपालको चाहिँ उत्पादनको कि त मूल्य निर्धारण गर्नु पऱ्यो, अनि इन्डियाबाट आउने चाइनाबाट आउने तरकारी फलफुलहरूको चाहिँ कि त ट्याक्स लगाएर हुन्छ के लगाएर हुन्छ, नेपालीभन्दा कि महँगो हुनु पऱ्यो होइन, कि नेपालीको यो बजार ग्यारेन्टी हुनु पऱ्यो भनेर गएको। ठिक कुरा, एकदम दामी कुरा गर्नुभयो, हामीले गर्नुपर्ने यो। हामी 3 महिना जति यसको अध्ययन गर्छौँ र त्यसपछि तपाईँलाई एउटा रिपोर्ट बुझाउँछौँ या त हामी जे 3 महिनामा हामीले गर्छौँ भन्यो होइन। अनि हामी 3 महिना भनेको अहिले लगभग 8-10 वर्षै भयो होला। हामी 3 महिनापछि ती 3 महिना ती 3 महिना भन्दा भन्दा अहिलेसम्म पनि छैन, केही पनि भएको छैन। र हरेक पालिकामा गएर हामीले हरेक पालिका प्रमुखलाई के भन्थ्यौँ भन्दाखेरि तपाईँ पालिका प्रमुख भइसकेपछि अरू केही नगर्ने, एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर यति चलाइदिनु न हजुरले, भोलि नि त्यहाँको उत्पादन त्यहाँ पनि त खाइरह नि त। जस्तो मेरै गाउँपालिका, तपाईँकै गाउँपालिका, कुनै पनि गाउँपालिका नेपालको भनौँ होइन, अब इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकै भनौँ एउटा होइन, त्यो पालिकाभित्र पनि त आफैले उत्पादन खानेकुरा त त्यहाँ खाइरह नि त, त्यहीँको मात्र खाइदियो भने पनि त जे होस् राम्रो हुन्थ्यो नि त होइन, एक्सपोर्टै गर्नु परेन, अरू ठाउँमा पठाउनु पनि परेन। जस्तो अपी हिमाल गाउँपालिकाले अपी हिमालमा चाहिने उत्पादन गर्न सक्यो भने त ठुलो कुरा हो नि त होइन। त्यो खालको गर्दाखेरि चाहिँ अब खास पोलिसीमै प्रब्लम हो। किसानलाई तिनवटा, एउटा प्राइसिङ चाहिएको छ, एउटा चाहिँ उनीहरूलाई चाहिने उपकरण मल बिउ बिरुवा टाइममा पाउनु पऱ्यो, अर्को भने इन्सुरेन्स। तिनवटा कुरा भयो नेपालमा किसान बाँच्न सक्छ, नभए बाँच्दैन कि सर।
त्यही त, अब यसमा प्रब्लम भनेर भनेको हेर्नुहोस् है, म के भन्छ यो कुरामा मैले धेरै एपिसोड गरेकोले मैले यसको अलिकति मैले प्रब्लम आइडेन्टिफाई गरेको छु। तपाईँ यहाँ भन्नुभयो भने चाहिँ I think अलिक बेटर आइडिया के आउला कि भनेर। फर इक्जाम्पल त्यही अघिको इक्जाम्पल टमाटरको भनौँ न, इन्डियाबाट आउँछ 40मा, यहाँको पर्छ 100। अब हामीले इन्डियाको लागि प्राइस बढाइदियौँ रे, अब भोलि तपाईँको लगभग 150% हायर प्राइसमा यहाँको मार्केटमा कसरी अफोर्ड गर्ने भन्नाले यहाँ एउटा हिसाबले हाम्रो प्रडक्टलाई बजार पनि चाहिएको छ, कन्ज्युमरलाई त फेरि डबल पऱ्यो नि त, डबलभन्दा बेसी पऱ्यो त। जस्तै ट्यारिफकै केसमा पनि अमेरिकामा त ब्याकफायर गर्यो नि त ट्यारिफले त होइन, त्यसले त राम्रो हुन्छ भनेर सोचेको थियो, त्यो ट्यारिफ चाहिँ के भयो भने भोलि त्यहीँको कि इदर कस्टमरहरूले पे गर्नुपर्ने भयो जसले किनिरहेको छ, जुन सोचेको थियो उतातिर अर्को कन्ट्रीमा लाग्छ त्यो लागेन, त्यो त्यसरी भइएन। अर्को भनेको फेरि यो यस्तोको चाहिँ अलिकति यो लेभल अफ पोलिसीमा अलिकति केही न केही चाहिँ प्रब्लम आउने जस्तो देखिन्छ है। त्यो सल्युसन भएको झन् दामी हुन्थ्यो, किनभने खोजेको हामीले आउटकम छैन।
के छ प्रब्लम आउँदैन कि सर, यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सर होइन, यो इकोनोमिकल जस्तो यसलाई पनि हामीले एकदम लामो के एग्रो इकोनोमिक्समा हाम्रो 5-6 जना एक्सपर्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सबै सल्भ गऱ्यौँ कि हामीले होइन।
यो त इकोनोमिकल प्रब्लम
अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सर, अब जस्तो नेपाली प्रोडक्ट महँगो हुन्छ भन्छ नि, हुँदैन कि सर? हुँदैन सर।
तपाईँले अघि भन्नु आफै भन्नुभयो गोलभेडा
होइन, जस्तो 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 त्यो त एउटा भनौँ न त उनीहरूलाई अनुदानहरू छ यतातिर छ, तर नेपालले पनि अनुदान त दिन सक्छ नि सर होइन। एउटा कुरा किसानको चाहिँ मेन प्रब्लम कहाँनिर छ भन्दाखेरि सर, एउटा किसानले उत्पादन गर्छ नि त, सपोज यहाँ केराउ फलायो, के फलायो, काउली फलायो होइन, काउली फलाइसकेपछि उसले मल बिउ बिरुवा तालिम सबै आफै दिनु पऱ्यो, फर्स्ट प्रब्लम। सेकेन्ड प्रब्लम उसले आफैले काम गर्नु पऱ्यो। थर्ड प्रब्लम उसले आफैले मार्केट खोज्नु पऱ्यो कि सर, उसले सेकेन्डको मात्रै काम गर्नुपर्ने हो कि सर, उसको काम भने खेती मात्रै गर्नुपर्ने हो कि।
सो एउटा सिस्टम डिजाइन गर्नु
हो, सिस्टम डिजाइन गर्नु पऱ्यो कि। अब त्यो सिस्टम चाहिँ हामीले बनाउनु पऱ्यो सर। अब चाहिँ हामी त्यसमै लाग्छौँ। कृषि मन्त्रीसित मेरो एकदम राम्रो छ, म चाहिँ मिलेर चाहिँ अब सङ्कलन केन्द्र भइसकेपछि, वितरण केन्द्र भइसकेपछि उसलाई चाहिने कुरा हामीले दिने भयौँ, सङ्कलन केन्द्र भएपछि उसको उत्पादन हामीले किनिदिने भयौँ, उसले जस्ट बिचमा काम मात्र गर्नु पऱ्यो कि। खास यो चाहिँ सोल्युसन हो। खास चाहिँ सरकारले गर्नुपर्ने, अहिले सरकारले नगरेको हुनाले हाम्रो तिनवटा लेभलमा, एउटा गोठालोबाट हामीले गर्छौँ, एउटा चाहिँ हाम्रो सेकेन्डमा चाहिँ नेपाल बिजनेस क्लब भनेर बनाउँदैछौँ, बनाएको छौँ होइन। अनि यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नेपालको सबै बिजनेसम्यानहरूलाई जोडेर चाहिँ हामीले यसबाट चाहिँ यो इम्प्लोइमेन्ट जेनेरेसन काम गर्छौँ होइन। थर्ड भनेको चाहिँ हामीले 1 लाखजना इन्टरप्रेनर बनाउँदैछौँ, विथिन 1 इयरको टार्गेट छ हाम्रो। भोलि बेलुका हामी नगरकोटमा मिटिङ बस्छौँ यसका लागि। थर्ड भनेको नेपाल गभर्मेन्टसँग मिलेर रोजगार महाअभियान भनेर चाहिँ हामीले बनाउँदैछौँ होइन। अनि रोजगार महाअभियान भन्न खोजेको त्यही आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ, देशबाट गाउँ फर्क, रोजगार, तिनटैलाई एउटै कुरा हो। अब हरेक बोटमा हरेक झाडीमा पैसा फल्नु पऱ्यो कि सर।
तर ठ्याक्कै एउटा अर्को पनि प्रब्लम आइडेन्टिफाई गर्नुभयो त्यहाँ, त्यो भनेको त फर्टिलाइजर पनि हो है। फेरि यहाँतिर बेला बेलामा जहिले पनि सुन्नु, त्यसको चाहिँ के हो खासमा अब फन्डा यहाँ के छ प्रब्लम?
कस्तो टेन्सन हुन्छ कि सर यार मलाई यो कुरा के
टाइममै नआउने काइन्ड अफ छ।
होइन कि यो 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 ठुलो कुरै होइन कि सर, सिम्पल लास्ट सिम्पल कुरा हो कि सर यार। हामीले यो आइडेन्टिफाई गरेर आज 8 वर्ष अगाडि हामीले एउटा फ्याक्ट्री सुरु गऱ्यौँ, नेटप्रो भन्ने मल बनायौँ होइन। हामीले फ्युचर अफ फर्टिलाइजर के भनेर स्टडी गऱ्यौँ होइन। फ्युचर चाहिँ के भन्दाखेरि फर्टिलाइजरहरू यसको हिस्ट्री नै बुझौँ न अलिकति होइन। फर्टिलाइजर पहिला सुरु फर्टिलाइजर अर्ग्यानिक थियो सबै कुरा होइन, गाई भैँसीको सबै म्यानुअरबाट भइरहेको थियो, राम्रो थियो कि त्यो। गडैलाहरू अलिअलि आफै हुन्थे होइन, गडैला ल्याएर पाल्न पर्थेन होइन, गाई भैँसीले टोइलेट गरिहाल्थ्यो, त्यो टोइलेट हाम्रो मल हुन्थ्यो, सबै भइहाल्थ्यो होइन। सेकेन्डमा आइसकेपछि फेरि केमिकल फर्टिलाइजर आयो होइन। केमिकल फर्टिलाइजर आइसकेपछि केमिकल फर्टिलाइजरमा 3-4 प्रकार धेरै प्रकारको छ होइन, पेस्टिसाइडहरू पनि होइन। त्यसमा चाहिँ एउटा युरिया भनेको नाइट्रोजन हो क्या, N2O अनि फेरि यो CO NO2 अब अलिअलि भयो होला होइन। अर्को भनेको युरिया भनेको, अर्को डिएपी भनेको फस्फोरस हो कि, फस्फोरस होइन। अनि पोटास भनेको पोटासियम होइन। अनि।
अनि योभन्दा पछाडि चाहिँ अब के आयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ अर्ग्यानिक मलहरू, फेरि कम्पोस्टहरू आयो होइन। अनि चाहिँ यो थर्ड जेनेरेसनमा क्या अब अहिले चाहिँ के भन्दा बायोलोजिकल फर्टिलाइजर आयो क्या अन्तिममा चाहिँ होइन। बायोलोजिकल फर्टिलाइजर भने के भन्दाखेरि चाहिँ अनि हामीले यो आइडेन्टिफाई गरेर हामीले बायोलोजिकल फर्टिलाइजरमा काम गऱ्यौँ भनेर 8 वर्षमा नेपालमा सुरु गऱ्यौँ होइन। हामी 4-5 जनाले मभन्दा अगाडि गरेका थियौँ, मैले उनीहरूलाई पुस गरेँ। खास मेरो काम भने क्याटालिस्ट काम हो, म आफैले के गर्ने होइन, अरूले गरेको कामहरूलाई ए जोस जाँगर दिएर चाहिँ गराउने काम चाहिँ मेरो हो होइन। पहिलेदेखि रकेट उडाउनुदेखि सेटेलाइट बनाउनुदेखि पानीले गाडी चलाउनु ए हुन्छ गर्ने चाहिँ गर्ने भन्नेवाला हो कि म फेरि होइन। कसले हुन्न, किन हुन्न, कहाँबाट हुन्न भनेर हुन्न भन्नेलाई नि हुन्छ भन्ने गराउनेवाला हो कि हाम्रो काम चाहिँ। अनि यसमा चाहिँ हामीले जस्तो urea producing, nitrogen producing bacteria हुँदो रहेछ कि सर होइन। जस्तो ल्याक्टोब्यासिलाईहरू, राइजोब्याक्टरहरू, दुई चारवटा ब्याक्टेरिया नाइट्रोजन बनाउँदो रहेछ कि सर। यो नेचरमै हुँदो रहेछ फेरि, बाहिर होइन कि सर। अनि सर अर्को भनेको potassium producing bacteria, phosphorus producing bacteria हुँदो रहेछ कि। अनि इकोसिस्टम पनि रहेछ कि सर। जस्तो हाम्रो पर्माकल्चर या हाम्रो यो मोनोकल्चर र पर्माकल्चर दुई टाइपको कल्चर एग्रिकल्चर हुन्छ खास होइन। जस्तो मोनोकल्चर भनेको एउटा मात्रै खेती गर्ने कि, पर्मा भनेको चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट एउटै एउटै गर्नुपर्छ नि। खास पर्माकल्चर किन बेटर भन्दाखेरि जस्तो मकैको र सोस्टाको छ नि त, सिमी सोस्टा र मकै हाम्रो पुर्खाले सँगै रोप्छन्। सिमी सोस्टाले फस्फोरस फाल्दो रहेछ अनि त्यो मकैले खाँदो रहेछ कि, मकैले पोटास फाल्दो रहेछ, त्यो चाहिँ सिमी सोस्टाले खाँदो रहेछ कि सर। भन्नाले यस्तो खालको इकोलोजी हुँदो रहेछ कि त्यहाँनिर होइन। अनि हामीले चाहिँ nitrogen producing bacteria, phosphorus producing bacteria अनि यो प्रोड्युसिङ ब्याक्टेरिया भनेर मल बनायौँ सर हामीले 2077मा होइन, 78तिर भनौँ न होइन। 78मा हामीले लन्च पनि गऱ्यौँ। एक महिना एक दिनमै हामीले 2-3 लाखको मल पनि हामीले त्यो बेच्यौँ कि भन्न चाहिँ हामीले 20 रुपियाँ लिटर बेच्थ्यौँ। खास हामीलाई बनाउँदाखेरि 18 रुपियाँ पर्थ्यो। जस हुन्छ नि हामीले जस राम्रो बेच्थ्यौँ कि बेच्नु चाहिँ म्यासिभ डिमान्ड पनि भयो अनि हामी सक्सेसफुल पनि भयौँ। हाम्रो नार्कले एउटा च्यालेन्ज गर्यो क्या होइन। अनि बालुवामा धान फला भने क्या होइन, हामी फलाइदियौँ कि सर।
हुन्छ र त्यस्तो?
भन्नु खोजेको ढुङ्गे ढुङ्गे राम्रो जमिन थिएन तर त्यहाँ प्रोडक्सन भयो, जस राम्रै भयो कि। बालुवा भन्नाले पुरै बालुवा होइन, अलिअलि माटो पनि थियो, अलिअलि र नराम्रो जमिनमा लगाएर फला भन्ने भन्नु खोजेको एउटा चाहिँ खत्तम ठाउँमा लगाएर यसलाई यहाँ धान फला भनेर भन्यो, त्यहाँदेखि हामीले फलाइदियौँ कि सर। यतिसम्म भयो कि यो मल हाल्दाखेरि होइन जस्तो एकदम दामी भयो कि सर। काटेको धानमा फेरि पलाएरसम्म म तपाईँलाई एभिडेन्सहरू छ, एउटै टमाटर मैले तपाईँलाई फोटो देखाइदिन्छु, आधा किलोसम्मको फलायौँ होइन हामीले। म्यासिभ दामी भयो कि यो मल। यो मल दामी भइसकेपछि we are really happy है त होइन। हामी मलको अब प्रब्लम सल्भ गर्न सक्छौँ। यो मलको के खासियत थियो भन्दाखेरि हामीले 22वटा जिल्लाको 22वटा 48वटा लोकेसनबाट हामीले यो कसरी बनाउने ब्याक्टेरिया भन्दाखेरि तिनवटा स्टेपमा कि फर्स्टमा सबै ब्याक्टेरियाहरू ल्याउने भन्नाले माटो ल्याएपछि माटोमा ब्याक्टेरिया आफै आउँछ कि होइन। त्यो ब्याक्टेरियालाई अब हामीले त्यो माटोबाट ब्याक्टेरिया छुट्याउने फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा हामीले त्यो ब्याक्टेरियाहरूलाई तिन टाइपमा क्याटेगोराइज गर्ने। एउटा हुन्छ पोजिटिभ ब्याक्टेरिया, तपाईँको शरीरमा नि सेलभन्दा धेरै ब्याक्टेरिया छन् कि सर, अरूमा ब्याक्टेरिया तपाईँलाई थाहा छ भने ब्याक्टेरिया बिना हामी एक मिनट पनि बच्न सकिँदैन कि होइन। अब हाम्रो इभन दिमागमा हर्मोनहरू न्युरोट्रान्समिटर बनाउने पनि ब्याक्टेरिया हुन्छ कि। एउटा नेगेटिभ ब्याक्टेरिया भन्नाले कीटाणुहरू जीवाणुहरू होइन नेगेटिभ खालको, अर्को भनेको न्युट्रल ब्याक्टेरिया होइन। पहिला फर्स्टमा चाहिँ हामीले नेगेटिभ ब्याक्टेरिया आउट गर्नु पऱ्यो, जस्तै इकोलाईहरू जसले चाहिँ हाम्रो शरीरलाई हानि गर्छ नि त, त्योहरूलाई निकाल्नु पऱ्यो, सेग्रिगेट गर्नु पऱ्यो। सेकेन्ड स्टेपमा गइसकेपछि न्युट्रल ब्याक्टेरिया नै हामीलाई काम भएन, हामीलाई जे जे चाहिएको छ पोजिटिभ ब्याक्टेरिया मात्र चाहियो क्या हामीलाई। त्यो ब्याक्टेरिया आइसोलेट गरेर तिनीहरूलाई कल्चर गरेर हामीले तिनीहरूको ग्रोथ बनाउँछौँ, सिड बनाउँछौँ कि। त्यो सिड बनाउँदाखेरि 1 लिटर बनाइसकेपछि हामीले यसबाट 1000 लिटर बन्छ कि 9 दिनमा कि। 8देखि 9-10 दिनको ब्याक्टेरियाको एज हुन्छ यिनीहरूको होइन। त्यो ब्याक्टेरिया मलाई यति सक्सेसफुल भयो कि अनि हामी इन्डिया गयौँ कि सर। नेपालमा हामीलाई स्वीकृति दिएन क्या, फेरि यो यता गयो केन्द्रमा गयो परदेशमा जान्छ, परदेशमा गयो पालिकामा जान्छ, पालिकामा गयो फेरि परदेशमा जा भन्छ, अनि घुमाएको घुमाइ घुमाएको घुमाइ यताबाट उता गुणस्तर विभागमा जा भन्छ, गुणस्तर विभागबाट फेरि उता जा भन्छ, फेरि उताबाट यो त हामीलाई थाहै छैन सर, यो त नयाँ कुरा रहेछ भन्छ।
घुमे घुमे
अनि हामी लास्टै फ्रस्ट्रेट भयो, लास्टै फ्रस्ट्रेट भयो। अनि अहिलेसम्म पनि त हुन्छ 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 सर भइहाल्छ, भन्छ भन्छ, अहिलेसम्म अड्किरहेको छ कि यो भएन गरी खान दिएनन्, बरु हामी इन्डिया गएर बरु स्वीकृति दियौँ भनेर हामीले युपीमा गएर कम्पनी दर्ता गरेर हामीले स्वीकृति पनि लियौँ इन्डियाबाट होइन।
अहिले पनि अड्किरहेछ
अनि दिल्लीमा गयौँ, दिल्लीबाट इन्डियन सरकारले हामीलाई स्वीकृति दियो। फेरि इन्डियामा स्वीकृति लिएर नेपालमा आएर बेच्न फेरि पाइन्छ फेरि होइन। हामीले यहाँ बनाउँछौँ विशाल नगर काठमाडौँमा, अनि इन्डिया लग्छौँ होइन। इन्डियाबाट हामीले त्यो लोगो सोगो स्वीकृति स्वीकृति सबै कुरा अनि फेरि हिँडेर आउँछौँ।
फेरि यहाँ आउँछ,
अब यस्तो छ फेरि आउँछ होइन। अनि हामीले बङ्गलादेश पाकिस्तानसम्म पनि हामीले पठायौँ। अहिले भियतनामबाट अस्ति मल किन्न आएको थियो हाम्रो इन्डियामा होइन। अहिले हाम्रो मुम्बईमा चलिरह।
भनेपछि यो अहिले पनि चलिरहेछ? अनि त्यो जति क्वान्टिटीको चाहिन्छ हामीलाई
त्योभन्दा 10 गुणा बढी जतिसुकै बनाउन सकिन्छ कि सर।
भनेपछि अहिले फर्टिलाइजरको प्रब्लम के हो त?
छँदै होइन कि सर, के पनि प्रब्लम।
किन सुन्छौँ त हामी अहिलेसम्म? अहिले पोलिसीकै कारणले अड्काइदिया हो त?
हो कि के छ भन्दा 37 अरब चाहिँ सरकारको बजेट हुन्छ कृषिमा लगभग होइन। अनि अब भनौँ 55 अरब जति बजेट थियो लास्ट इयर भनौँ, योपालि पनि त्यस्तै जति हुन्छ होला कि।
त्यो मध्ये 37 अरब त के हो मात्र जान्छ मलमा मात्र कि। मैले लास्ट इयरको यो बुढो एकजना मन्त्री हुँदाखेरि मैले नाम बिर्सेँ होइन, गर्चे कलङ्की कतातिर थियो, एउटा दाइलाई भेटाउँथेँ होइन, हाम्रो पहिलाको उवाला मन्त्री कि दादेङ कि कहाँ घर भन्दै थियो के अरे, अनि त्यतातिर होइन, नाम मैले बिर्सेँ। अनि त्यो मन्त्रालयमा हामीले चाहिँ ल यो मलको काम हामी गर्छौँ न त, दिनुहोस् न त, हामी अहिले तपाईँको 37 अरब छ, 35 अरब जति मलको बजेट रहेछ, मैले 5 अरब दिनु, म नेपालभरि पुऱ्याइदिन्छु।
अनि?
अनि भने अनि त्यसरी त्यसपछि अब सुरुमा त यिनीहरूले दिन्न दिन्न जस्तो मैले थर्कायो, यताउता सोर्स फोर्स लगाइसकेपछि अनि लास्टमा चाहिँ यिनीहरूले कर्णालीको मात्र गर्नुहोस् जस्तो कुरा गरेँ कि। मैले चाहिँ के भन्दा हुन्छ म योपालि कर्णाली गर्छु, कर्णालीमा चाहिँ म पाइलट गर्छु, म सुर्खेतमा एउटा फ्याक्ट्री राख्छु, हामीले चाहिँ फ्याक्ट्री राख्छौँ, अनि हरेक जिल्लामा हरेक पालिकामा हामीले एक एकवटा चाहिँ त्यो सानो सानो डिलरहरू जस्तो बनाउँछौँ। अनि त्यहाँबाट चाहिँ हामीले त्यो फ्याक्ट्री नै हाम्रो सिड बनाउने एक ठाउँमा सुर्खेतमा सिड बनाएर सिड पठाइदिएपछि हरेक पालिकामा एक एक लाख लिटर बनिहाल्यो, हजार हजार लिटर बनिसकेपछि एउटा पालिका एउटा लगभग लगभग एउटा सिजन एउटा महिनालाई पुग्थ्यो।
ए थोरै बनाएपछि त्यसलाई कन्सन्ट्रेटेडलाई चाहिँ धेरै गर्नु मिल्छ भन्नु।
अनि एउटा सिड बनाउने 1 लिटर बनाउने, त्यसबाट 1000 लिटर बन्छ कि होइन।
ए त्यसलाई
त्यसलाई डाइल्युट गर्ने, पानी राख्ने 1 लिटर सिड अनि 1 लिटर 1 किलो के अरे इन्टु 10 10 किलो जति भेली सखर, अनि त्यसरी पानी राखेपछि भयो कि, अनि दिनमा घोलिदिने, 9 दिनमा मल रेडी भयो। अनि त्यो खालको बनाउँदाखेरि अनि हामीले गर्छौँ भनेको अनि ल अब लगभग लगभग 5 अरब जतिको प्रोजेक्ट थियो हामीले फुल सेटअप गर्दाखेरि होइन। खास हाम्रो 25 अरबमा चाहिँ हामी नेपालभरि पुऱ्याउन सक्थ्यौँ कि सबै मल। अनि त्यसपछि चाहिँ ल गर्छौँ भने अनि लास्टमा चाहिँ अन्तिममा अनि हुन्छ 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 भने अनि लास्टमा 5 करोड एडभान्स दिनु सर यो प्रोजेक्ट तपाईँलाई पार्नलाई भने अब फेरि अनि अब 5 करोड एडभान्स भने फेरि घुसै भयो फेरि अब कुरा अन्तिममा आएर होइन। जेमा पनि नेपालमा अहिलेसम्म हामीले सरकारसित एकचोटि पनि मिलेर किन काम गरेको छैन भन्दाखेरि कुरा हुन्छ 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 अन्तिममा आएपछि फेरि घुसकै कुरा हुन्छ कि अब भनेपछि कति पर्सेन्टेज दिने, कति दिने, कहाँबाट दिने, अझ एडभान्स कि अझ घुस पनि फेरि अझै हुन्छ नि, प्रोजेक्ट पाउनु कहिले कहिले हो, सुरुमै अब एडभान्स चाहिँ घुस चाहियो अरे यिनीहरूलाई।
टोकन मनी
जुन पनि टोकन मनी जहिले जुनसुकै काम गर्दा पनि, इभन हामी हुम्ला गएर हामी आगा लागिमा यसो स्वास्थ्य शिविर गर्छौँ भन्दा पनि यिनीहरूलाई त्यसमा पनि घुस चाहियो फेरि अब हुन्छ नि होइन, जेमा पनि घुस चाहियो, जेमा पनि घुस चाहियो। अनि यो 5 करोड यो नगरौँ भरि यो छोडिदिने, हामी गर्दैनौँ यो काम भनेर अनि हामीले गरेनौँ कि सर, त्यही भएर। तर अहिले रिसेन्टली चाहिँ हामीले के गरेछौँ भन्दा अहिले जुन हाम्रो फ्याक्ट्री हामीले सेटअप गऱ्यौँ नि त अहिले, अब चाहिँ हामीले हिमाली प्रोडक्ट्सबाट हामीले जुन छ नि त रिसर्च सेन्टर, त्यसबाट चाहिँ हामीले यो प्रोडक्सन गर्दैछौँ अब भोलिदेखि यो मललाई नेपालमै मेड इन नेपाल। मलाई गाह्रो के भन्दाखेरि मल आफै बनाएको हो, आफै पत्ता लागेको पनि मल हो, इफेक्टिभ पनि छ, लाइसेन्स पनि छ इन्डियाको, सबै छ, तर मेड इन नेपाल भन्ने भेट्न पाइएन अहिले।
जस्तो कि यो जुन मल तपाईँले बनाउनु भयो यो कम्प्लिटली नयाँ हो कि बाहिर पनि छ?
यो बाहेक पनि छ।
छ हो, त्यो यो नयाँ इन्भेन्सन त हो।
होइन होइन, यो हामीले नयाँ होइन, केही पनि नयाँ होइन, हामीले केही नयाँ बनाएको होइन, तर त्यो यो इसेन्सियल माइक्रोबियल भन्ने यसको तिनवटा, यसको नि खास फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज आइसक्यो कि खास अहिले चाहिँ थर्ड फेज जस्तो भइरहेछ कि होइन। फर्स्ट फेजमा चाहिँ के हुन्थ्यो भन्दा इसेन्सियल माइक्रोब्याक्टेरिया टाइपले हुन्थ्यो, त्यो मध्ये त्यसमा चाहिँ सबै खालको ब्याक्टेरिया हुन्थ्यो। अहिले चाहिँ चाहिने चाहिने ब्याक्टेरियाको रिफाइन्ड फर्मवाला आएको छ, यो चाहिँ छ। अनि यो मल बाहेक अब एउटा नवलपरासीमा ठुलो मल फ्याक्ट्री छ होइन, गडौले मल बनाउँछ, त्यसले पनि नेपालभरि पुऱ्याउन सक्छ। अर्को सैना महिना मेरै गाउँपालिकामा हाम्रो यो दानावाला मल छ, त्यो फ्याक्ट्री पनि हामीले नेपालमा जो आधी नेपाललाई हामीले त्यहाँबाट पनि पुऱ्याउन सक्छ। भन्न खोजेको नेपालमा चाहिने जति कुरा छ कि सर, नेपालमा मल कमी छैन। ल कसैले मल पाएन मलाई भन्नु ल, मैले 2 दिनमा पुऱ्याएन भने मलाई यही काटेर फालिदिने हुन्छ ल, जतिसुकै चाहियो ल, यदि भन्ने कुरै भएन अब है, मै पुऱ्याइदिन्छु मल। अब मसँग पुग्न अलि झ्याउ छ, त्यही भएर गोठालो मार्ट डाउनलोड गर्नुहोस्, त्यही अर्डर गर्नुहोस् सिधै है।
सो मलको पनि प्रब्लम भएन, अनुदान दियो भने एउटा हिसाबले प्राइस पनि तल आउने।
प्रब्लमै के छैन कि सर, यहाँ दिमागमा मात्रै प्रब्लम भइरहेछ, कन्जम्सनको प्रब्लम भइरहेछ। अहिलेको फर्स्ट प्रब्लम भनेको चाहिँ तपाईँले अहिले प्लेटफर्म छैन कि सर, तपाईँले नेपाली उत्पादन किन्नु पऱ्यो भने कहाँ किन्ने, एउटा त्यो छैन। अर्को कुरा बेच्ने कहाँ, त्यो पनि छैन। अर्को कुरा भनेको चाहिँ अब नेपाली खानुपर्छ भनेर भाव पनि छैन, चेतना छैन कि सर। अनि नेपाली कुराहरू महँगो हुन्छ, नेपाली प्रोडक्टहरू यहाँ हुन्छ उहाँ हुन्छ, केही महँगो हुन्न सर। गाजरको कपडा महँगो हुन्छ अरे, मैले हिजै भिडियो बनाएको छु, 900 रुपियाँमा ब्याग महँगो हुन्छ, 500 रुपियाँमा ब्याग हुन्छ, महँगो हुन्छ भएन नि त सर यार। त दामी खाले प्यान्ट सर्ट 1000 रुपियाँमा पाउनुहुन्छ, 1500 पनि पाउनुहुन्छ, यतिकै नै पर्छ त सर, अरू कपडा लाने त्यति पर्दैन र, अरूभन्दा बलियो हुन्छ। के यो सब यो विदेशीहरूले हाम्रो देशमा के बन्दै बन्दैन, देश गरिब हो, खत्तम हो, यो त्यो बाहेक केही हुँदै नभएर चाहिँ हाम्रो यो शिक्षाले खत्तम बनाएको, सोचै खत्तम भएर हो कि सर। सोच शिक्षा र नीति बदल्यो भने देश त करोडपति मै बनाइदिन्छु ढुक्क हो, ग्यारेन्टी सहित। ल मलाई 5 वर्ष होइन, 5 वर्षभित्र मैले हरेक नेपालीलाई करोडपति बनाउन सक्छु, अहिले पनि सक्छु ल।